दिनको सुरुवात आज यसरी हुँदैछ। यसमा पानी हान्ने, हान्न चाहिँ भित्र हान्न ठिक हुन्थ्यो, तर भित्र फेरि हिलो हुन्छ।
आउँछ धारा।
हामीहरू नुहाउन जान लागेका छौँ केटा हो होइन। नुहाउन जाँदाखेरि नुहाउन बाथिङ अब बुझ्यो, फेरि नुहाउन भन्दा अर्कै मानव लाग्यो। पानी हान्ने कार्यक्रम यता चालु गरेर यता धेरै हिलो हुन्छ भनेर क्या। अनि गर्मी सुरु भइगयो केटा हेरेर त। खै काम ए अति हजुरहरूकोतिर कस्तो छ गर्मी? हाम्रोमा त गर्मी भएपछि नुहाउन जाने, पौडी खेल्न जाने भन्ने सिस्टम धेरै हुन्छ क्या। लाभा काम नभएपछि जे गरे नि हुन्छ क्या। अनि ए म भरिदिन्छु जिक्छ, जाउँ न तिमी खाना खाँदै गर न। अनि कस्तो हुन्छ भनेपछि केटा हो, हाम्रोतिर चाहिँ यो बेरोजगार भएपछि कामसाम नभएपछि चाहिँ यो आनन्द छ क्या। काम नगरुन्जेलसम्म हामीलाई गर्मी लागे नुहाउन जान पाइएको छ, पौडी खेल्न जान पाइएको छ होइन। अनि घरको पानीले धेरै नुहाइसक्यौँ होइन, अब चाहिँ बाहिरको खोलाको पानीले, कहाँको पानी हुन्छ त्यहाँको पानीले नुहाऊँ भन्ने जोसमा होइन। बाहिर घाम ताप्दै नुहाउनुको मजा छुट्टै छ नि त, घरमा जस्तो हुन्न। घरमा आएपछि नुहायो सकिगयो, अब यता बाहिर नुहाएपछि दिन सकियो भने त्यस्तो हो, फेरि बुझिरहेको छौ। बाँकी यस्तो यस्तै छ। ल, welcome to my channel फेरि हो, welcome from आफ्नै बुट क्याम्प। Bye bye. अलि गहिरोमा पौडी खेल्न जाने भए अलि धेरै तल जानुपर्छ, नत्र यति नुहाउने मात्र हो भनेपछि अलि यतापट्टि छ एउटा, मिलिजुली गर्छौँ हामी। के गर्छौँ एकछिनमा हेरौँला। अनि 2-4 दिनमा अब कतै घुम्न जाउँला भन्ने कुरा छ, पहाडी भेगतिर, अलि चिसो हुने ठाउँतिर। तर यो पटक दह्रो छिटो घाम सुरु भयो यार। फागुनदेखि नै गर्मी हुन्थ्यो, फागुन चैत, फागुन चैतमा हावा लाग्ने, वैशाखतिर अलि गर्मी हुनुपर्ने हो चैत वैशाखमा।
बार बार
यस्तो चाहिँ जिक्सोको र मेरो फेरि बुद्धवाज बन्ने नेपाल हो नि केटा हो। ए दुइटैको एउटै ठाउँमा च्यात्या छ फेरि हेर है। त्यसलाई भन्छ दुई ज्यान हामी एक आत्मा भनेर। ल नुहाउन जाँदै तिर्पल त्यसरी यतातिर नयाँ पुल बनेछ, यो बाटो पिच हुने कुरो छ, यो अलिकति भित्रपट्टि हो केटा। बस यो हामी कहाँमा आयौँ होइन, पौडी खेल्ने ठाउँमा। पौडी भन्दा पनि यतातिर।
आएर चोरलाई के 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 भनिदिएको छु। सुजन आएनन् होला के? खै त।
नुहाइधुवाइ अब कपडा सपडा धुने, नुहाउने चाहिँ हाम्रो यतै यतै साइड हो। कस्तो छ हाम्रो ठाउँ, पुरै खुल्ला आकाश मुनि
कहाँ छौ?
आनन्दले।
हामी चाहिँ यहीँ खोला।
यतापट्टि नुहाउने ठाउँ हो, तर हाम्रो आधी केटाहरू चाहिँ उता साइड गएको छन् अरे, अर्को साइड, अनि अर्को साइड जाने कुरा अब यो यस्तो छ गर्मीमा केटाहरू। ए, दामी फुल फुलेको छ केटा है। ल ल इन्जोय, यस्तै छ दिन कटाउनु त हो जसरी पनि। कस्तो दामी देखेछ होइन। नेपालको सिन चाहिँ यस्तै हो। विदेश सिदेशदेखि भ्लग बनाइदिएर भए, म विदेश गइदिए भएपछि सेम यस्तै खुल्ला पनि कस्तो दामी देखियो होला आकाश होइन। नेपालको आकाश त्यस्तै हो केटा हो। विदेश भएकोले मिस गर्छन् यो आकाश। विदेशमा खुल्ला आकाश देखेर पनि दिउँसो के गर्ने, यो नेपाल जस्तो यस्तो हरियाली जतिखेर मन लाग्छ जहाँ मन लाग्छ त्यहाँ जान नपाएपछि हिँड्छौ साथीभाइहरू। यतातिरको खोला हेरौँ कि भन्ने सोचमा आयौ। अब यता कतिको पानी छ के छ यता नभए ऊ त तल पनि छ फेरि पौडी खेल्ने ठाउँ। अस्ति केटाहरू पौडी खेल्न गएको ठाउँ। ए पानी चाहिँ गहिरै होला यार। ठिक छ ठिक छ ठिक छ, ल ठिक छ ठिक छ। यतापट्टि माछा मराइ हुँदैछ, साना साना कतलाहरू पाइन्छ क्या, ठुलो त पाउँदैन यतातिर। यतातिर कहाँ छ अब?
तल
बास यता अलिकति ठुलो चाहिँ छ, बगिरहनेवाला पानी हुँदैन क्या यार, त्यो छ टेन्सन यार। त्यो बग्न त बग्छ, तर जुन खोला हामीले खोला भन्छौँ त्यो वाला खोला चाहिँ यतातिर खोला पाउँदैन है। ठिक छ, तर यो गयो।
यो भाइ गाउँभरिको
आज त केटाहरू सब माछा साछा मार्न आछन् कि ए लगभग गाउँका सबै छन् यतै, सब हेर्नु लागेको छ सब।
मोबाइल पनि चाहिन्न।
ए ए नुहाउनलाई नयाँ ठाउँहरू कतै हो। जिक्छ ल यता पछाडि फर्क्यो, पछाडि फर्क्यो ल। अरू बेला नाङ्गै भन्न पठाएन, अनि नाङ्गो भए बेला देखाइदिउँ भनेर।
कहाँ हो कि
This is 555 and you know the vibe है केटा। फेरि
कहाँ अस्ति राति
चिरञ्जीवी बाबा के छ मेरो एमसीको खबर? एमसीको त अनि पढाइ लेखाइ अस्ति राति म कहाँ खोज्न गएन मेरो एमसीलाई, तर एमसीले बिर्सिगएको छ। एमसीलाई भेट्नु भने केटा हो अलिकति गाह्रो छ आजभोलि, हो कि नै?
हो, म आजभोलि बिजी छु।
त्यही भने एमसीलाई कत्रो लग्नु मन थियो, एमसीले रमाइलो, एमसीसित रमाइलो गर्नु मन थियो मेरो।
म आजभोलि बिजी हुन्छु कि दाइ,
हामीले मात्र हो कि एमसी खोज्ने?
इक्जाम आइरहेको छ नि त, अब बिजी हुनु पऱ्यो।
अस्ति त थिएन बिजी, घर पनि थिएन अरे, यहाँ तल पनि थिएन अरे, वा दिदी पनि थिएन अरे, कहाँ थियो त?
सिक्स भेट्न एमसी अलिअलि छन् र हेर लुक्स हेर अनि सवारीको।
सवारी कट।
ल बाई बाई केटा है। हाम्रो नुहाउने ठाउँ कहाँ हो एमसी देखाइदिउ सर। र
हाम्रो नुहाउने ठाउँ चाहिँ अङ्गुवा खोला।
के छ एमसीसँग दुईवटा अप्सन छन्। 12 कटायो भनेपछि राम्रै देश जाला होइन, नेपालमा रमाइलो गर्ला, बस्ला, घुम्ला होइन। 12 कटाउन सकेन भनेपछि कालापत्थर ठिक छ, जहाँ दुई ठाउँ जहाँ गए पनि हुन्छ एमसीलाई। कालापत्थर हो, स्याउ स्याउ टिप्ने, टक्क बस्ने। अनि कहाँ हो त पौडी खेल्ने? यही हो ल स्याबास, यही हो केटा नुहाउने हेर सफा पानीमा टक्क। आज सङ्गीतको ट्याटु देखाइदिन्छ म आज चान्स मिले बेला पछि फर्कियो झिक्छ हाम्रो। अब this is 555 and you know the vibe तिमीहरूलाई थाहा छ। अनि अर्को ए यतापट्टि
यहाँको फाल्नै फाले।
टक्क यो पुरै भरिदिने हो नि,
यो पुरै छ कि यहाँसम्म छ कि।
यो चाहिँ माथिसम्म भर्ने हो, यो चाहिँ यो यस्तै हो केटा। अरू हातको खै ए देखिन्न मात्र हो है केटा हो। फेरि आजभोलि मान्छेहरू त्यस्तै हुन्छन् कि प्रायःले ट्याटु स्याटु देखाउन तर भित्रभित्र जसले नै हाने हुन्छ। मेरो हेर्छौ र छोडिदिउँ भयो भनेर देखाइदिने हो कि पूजनको छैन। ए ल हेर ए राम हेन्सी यता खै खै अब उयो कसको आँखा हो?
यो।
ए भगवान्, खै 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 नेचरमा रमाउँदै नेचुरल केटाहरू।
होइन, कोही न कोहीको आँखा त राख।
ओ बवाल देखेको छौ गाउँका मुन्डामा।
ल केटाहरू है, बल खेल्ने केटाहरू नुहाउन आइपुगे छन्।
हाम्रोतिर चाहिँ यसरी हुन्छ है, पुरै अर्ग्यानिक हो। हाम्रो चाहिँ माछा मार्ने कार्यक्रम यसरी हुन्छ, केटाहरू यस्तो हुन्छ। फेरि यता म त भर्खर नुहाइसकेँ, नुहायो हो मान्छ यार, कस्तो मजाले नुहायो।
ल सक्यो नुहाइधुवाइ गरेर यतातिर चाहिँ माछा मराइ हुँदैछ। अहिले यहाँहरू छिटो माथि गएपछि फेरि खोला धमिलो हुन्छ भनेर अनि यस्तो छ केटाहरूको पारा। ए कि आजभोलि केटाहरूलाई केही पनि चाहिन्न कि ठुलो। ए यो एउटा नयाँ चिज पाएपछि केटाहरू आजकल त्यहीमा रमाइरहन्छन् के। हेर हेर त त्यो टङ्गाएर कि केटाहरूले त्यतिमै पुगेको छ। ए अटो लगाएर उता फसाइदिएर धकला धकली नयाँ केही पाएपछि सुरु गरिहाल्ने हो त, त्यस्तो भइरहेको छ। अनि दिनमा 2-4 हजार यत्तिकै हुन्छ अरे केटा हो, अनि किन नचलाउने भन्ने कुरो छ। गोलेले सिक्दैछ पुरै ध्यान दिएर। निस्क्यो टोली। आजभोलि फेरि त्यस्तो स्कुटी सिस्कुटी चलाउने भएको छ नि, फुटबल खेल्न गएको मान्छे यता आएछन्। ल ठिक छ, हाम्रो फेरि तिर्पलै त होला। जिक्स्यो पक्र्नु पर्ने हुन्छ, तिमीले ड्राइभिङ देखाइदिउँ क्या होइन त। यसको पनि अनुभव लिइहालौँ भनेर केटा हो।
सिसी भन्छ लोको हेर न, खले भने ट्याक्कै फेरि साइडको जाऊ, हो, जाऊ, जाऊ।
बेसै बेसै हो
फेरि यिनी त लस्ट साइडको कहानी सुन्यो भने साइड राख्नु पर्छ फेरि।
त्यस्तो
गाडी साडी त अस्ति त के अरे स्कर्पियो हाल्दा फेरि अटो ल्याएर।
हो। सब खुसी भएको छन् लुरे दाइ आउन भनेर। रुक है, लुरे दाइको आउनु साथ पारा। हामी चाहिँ यो बच्चा बेला खान्थ्यौँ नि आइस हो, त्यही खाँदैछौँ गर्मीमा है। जिक्छ
आज आफै यस्तै लाउने भएको छु कि।
मामाले अब नयाँ बाइक किन्ने कुरो छ केटा हो। मामाले किनिहालेपछि चाहिँ टेस्ट राइड हान्न हामी रुकुमसम्म जान सक्छौँ, टेस्ट राइड हान्न मात्र आफै हो।
आउला 14 कतै।
नभए बाइक किनेपछि टेस्ट राइड हान्न जाने हुन्छ। सही किन्दैछन्, सही किन्दैछन्। किने भने देखाउँछु, अहिले नभनिहालौँ होइन। लुरे दाइको इन्ट्री हुँदैछ।
के बोल्दैछु?
मान्छे हेर्दा त लुरे जस्तो तिमीहरूले कतै त के मान्दैनौ 32 है।
हेलो।
ओ आज त काठ्यो भेट्नै गाह्रो छ।
होइन, आज दह्रो मसुरो कटाएन यसका बाजेहरूले घर।
हो त।
अनि
त्यो उसले सम्झाएको छ अरे सन्दीपले आएको थियो नि अस्ति कोरियादेखि। कोरियातिर त बिरालोको सबको मासु खान्छन् भन्थ्यो नि, हो त्यसले सम्झाएको छ अरे है। निस्क्यो टोली, नुहाइधुवाइ गरेर सक्यो यस्तै छ। बाई बाई, बाँकी भोलि भरे आउँछ। Bye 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 bye.